नमस्कार साथीहरू, आज हामी दुई ठूलो प्लेटफर्म युट्युब र फेसबुकको कमाई, मोनेटाइजेसन र भविष्यबारे कन्फ्युजन क्लियर गर्नेछौँ। कुन ठाउँबाट कति पैसा आउँछ, कुन प्लेटफर्म सजिलो र 2025 देखि 2026 मा कुन रोज्नु राम्रो हो। भिडियो अन्तिमसम्म हेर्नुहोस्, तपाईलाई निर्णय गर्न सजिलो हुन्छ। सो पहिलो नम्बरमा छ मोनेटाइजेसन र रिक्वायरमेन्टको कम्प्यारिजन गर्दाखेरि YouTube monetization requirement 1000 subscriber, 4000 watch hour last 12 month वा 3 million short views last 90 डेजमा चाहिन्छ। कठिन छ तर स्थिर छ। फेसबुकको मोनेटाइजेसन रिक्वायरमेन्ट हेर्दाखेरि 5000 फलोवर्स पेजमा, 60,000 मिनेट वाच टाइम लास्ट 60 डेजमा, 5 सक्रिय भिडियोहरू हुनु पर्यो, ओरिजिनल कन्टेन्ट हुनु पर्यो। रिक्वायरमेन्ट मिलाउन सजिलो तर नियम एकदम धेरै कडा छ। नम्बर 2, रिभेन्यू सोर्स, कुनमा कसरी पैसा आउँछ। अब युट्युब रेभेन्यू सोर्सको कुरा गर्दाखेरि एड रेभेन्यूबाट पैसा आउँछ, च्यानल मेम्बरसिपबाट आउँछ, सुपर च्याटबाट आउँछ, युट्युब प्रिमियम अर्निङबाट आउँछ, ब्रान्ड डिल हाई डिमान्डेड छ। र युट्युबको आरपिएम नेपाल र इन्डियामा 0.50 देखि $2 सम्म छ। त्यस्तै युएस र युके को यदि भ्युवर्स अडियन्स छ भने $5 देखि $20 सम्म छ। युट्युबको कमाई स्टेबल हुन्छ। त्यस्तै फेसबुकको रेभेन्यू सोर्सको कुरा गर्दाखेरि इन स्ट्रिम एडबाट आउँछ, रियल जुन रिल्स बोनस छ त्यसबाट कहिलेकाहीँ हुन्छ, ब्रान्ड प्रमोसनबाट आउँछ, फेसबुकको एड ब्रेक्सबाट पनि कमाई हुन्छ। त्यस्तै फेसबुकको आरपिएमको कुरा गर्दाखेरि नेपाल र इन्डियाको यदि अडियन्स छ भने 0.10 सेन्टदेखि 0.50 सेन्टसम्म हुन्छ। त्यस्तै हाई टियर कन्ट्रीमा यदि तपाईँको अडियन्स भ्युवर्स छ भने $2 देखि $5 सम्म हुन्छ। फेसबुकको कमाई अचानक बढ्छ र एकैछिनमा जिरो पनि हुन्छ। त्यस्तै तेस्रो नम्बर कन्टेन्ट टाइप कम्प्यारिजन गर्दाखेरि YouTube long form video plus shorts दुवै बनाउन सक्नुहुन्छ। यदि तपाईँ लङ भिडियो बनाउन चाहनुहुन्छ या सर्ट्स 1 मिनटभन्दा कमको भिडियो पनि बनाउन सक्नुहुन्छ। युट्युबमा तपाईँले एजुकेसन, टेक, मोटिभेसन, रिभ्यू राम्रो चल्छ। यसमा एभरग्रिन भिडियोबाट साल सालै प्यासिभ इन्कम पनि तपाईँ कमाउनुहुन्छ। त्यस्तै फेसबुकको कुरा गर्दाखेरि रिल्स, सर्ट, भाइरल कन्टेन्टबाट हुन्छ। त्यस्तै funny video, fact, entertainment and रिएक्सनबाट हुन्छ। एभरग्रिन कम र भाइरल हिट परे मात्रै बुस्ट हुन्छ। चौथो नम्बर हो यसको अल्गोरिदम र बिहेभियर, कुन प्लेटफर्मको कतिको सपोर्टिभ छ। युट्युबको algorithm slow but stable growth हुन्छ। Quality consistency equal to guaranteed growth हो। पुराना भिडियोलाई पनि भ्युज दिन्छ। एभरग्रिन भिडियोहरू जुन छ त्यसमा त भ्युज आइरहेकै हुन्छ। त्यस्तै फेसबुकको अल्गोरिदमको कुरा गर्दाखेरि सुपर फास्ट रिच यसमा आउँछ, तर इङ्गेजमेन्ट घट्यो भने पेज नै डेड हुने डर हुन्छ। कहिलेकाहीँ अचानक रिस्ट्रिकेस वा डिमोनेटाइजेसन हुने पनि डर हुन्छ। अब हजुरको मनमा आउँछ which is the better, कुन सुरु गर्ने त 2025 र 2000 अब त 25 बित्न लागेछ, 26 सम्म जनवरीमा अब कुन सुरु गर्दा बेस्ट हुन्छ त? युट्युब सुरु गर्न चाहनुहुन्छ भने long term career, stable income, global audience र ब्रान्ड भ्यालु बढ्छ। त्यस्तै यदि तपाईँ फेसबुक युज गर्नुभयो भने fast growth, viral content, short term earning र रिल्स क्रिएटर बन्नुहुन्छ। यदि तपाईँ लामो समयको लागि आफ्नो ब्रान्ड बनाउन चाहनुहुन्छ भने युट्युब नै नम्बर 1 छ। यदि तपाईँ भाइरल हुन चाहनुहुन्छ, छिट्टो पैसा कमाउन चाहनुहुन्छ भने फेसबुक पनि राम्रो छ। तर सबैभन्दा स्मार्ट क्रिएटरहरू के गर्छ, दुवै प्लेटफर्ममा अपलोड गर्छ, एक कन्टेन्टबाट डबल इन्कम। यदि भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्न नबिर्सनुहोला। र यदि यस्तै डिप डिजिटल अर्निङ र सोसल मिडिया ग्रोथ सामग्री चाहिन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thank you for watching. यदि भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्न नबिर्सनुहोला। र यदि यस्तै मोर डिजिटल डिप यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस् र कमेन्ट गर्न नबिर्स्नुहोला। र यदि यस्तै डिप डिजिटल अर्निङ र सोसल मिडिया ग्रोथहरूको बारेमा भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। भेटौँला नेक्स्ट भिडियोमा, तबसम्मको लागि thank you so much for watching.